हामी चाहिँ गाइज यहाँ छौँ है, यस्तो हेर्नु होइन। आज चाहिँ यसो घुमफिर गर्न आएको। यो बोट चाहिँ आएको आइ छ होइन, आएको आइ छ। यस्तो दामी मौसम छ कि क्लियर छ कि गाइज है, मौसमहरू चाहिँ होइन बवाल छ कि, हेर्न सक्नुहुन्छ है। आजको म यही सम्बन्धी नै उ गर्दा गर्दै म तपाईँहरूसँग एउटा सूचना पनि दिन्छु गाइज है, राम्रो पनि दिन्छु होइन। जे होस् यस्तो छ गाइज आजको। आज चाहिँ मैले यही बेलारुसकै बारेमा एउटा भिडियो बनाऊँ भनेर आएको होइन। तपाईँहरूलाई फुल्ली टाइम दिन्छु म आज चाहिँ, त्यही भएर म यहाँको टाइम निकालेर होइन। यो चाहिँ एउटा वेदर मात्रै देखाएको, अब सुरु हुन्छ है त हाम्रो भिडियो है त guys. Hello guys, welcome to my another vlog and another day guys है। I am come back my YouTube channel Khatri vlog come back हानिसकेँ है गाइज है। यस्तो छ आज हेर्न सक्नुहुन्छ होइन। बिस्तारै आइरहेको छु म होइन, तपाईँहरूलाई एउटा जानकारी दिउँ भनेर गाइज है। धेरै भयो नि त आफ्टर लङ टाइम युट्युबमा नदेखेको पनि म, अनि त्यही भएर आज भिडियो बनाऊँ भनेर उ गरेको होइन, तपाईँहरूलाई भ्लग स्लग बनाऊँ भनेर त्यो जानकारी दिउँ भनेर आएको गाइज है। अनि कपाल पनि लामै भइसकेछ है, थाहा पनि थिएन कपाल पनि लामो भइसकेछ। यत्रो टाइम है, म कति 4 महिना जति नै हराएँ होला गाइज है, 4 महिना हराएँ आज। 4 महिनापछि आउँदा चाहिँ कस्तो लाग्दो रहेछ क्या, 4 महिनापछि आउँदा गाइज है अप्ठ्यारो लाग्छ जस्तो फिल भयो क्या आज होइन। जस त्यही हो guys, please like comment subscribe गरिदिनु होला, यसरी नै माया गरिदिनु होला है। अनि सब्सक्राइब पनि गर्नु होला, सेयर पनि गर्नु होला गाइज है। तपाईँहरूको कमेन्ट पढेर मैले रिप्लाई दिन पाइनँ भने माफ गरिदिनु होला है, म यति अलि भ्याउँदिनँ नि त, त्यही भएर। तर सकेसम्म मैले चाहिँ कमेन्ट चाहिँ रिप्लाई गरिरहेको हुन्छ है गाइज है तपाईँहरूलाई होइन। कमेन्ट रिप्लाई गर्न पाइनँ भने चाहिँ जस मलाई डाइरेक्ट मेसेज गर्नु होला वाट्सएपमा, मैले वाट्सएप नम्बर पनि छोडिदिएको छु होइन गाइज। त्यही हो आजको विषय चाहिँ तपाईँको के हो भने म चाहिँ अहिले बेलारुसमा छु नि त। बेलारुस आएको पनि after one year complete भइसक्यो गाइज होइन बेलारुस आएको। अनि त्यही उसमा मैले धेरै भ्लगहरू पनि हालेँ, तर कतिले सोध्नुहुन्छ मलाई होइन, बेलारुस आउन कति पैसा लाग्छ होइन, कस्ट कति लाग्छ, के काम हो, वर्किङ के गर्नुपर्छ होइन, अनि मेडिकल कस्तो हुन्छ, त्यसको बारेमा धेरै सोध्नुहुन्छ होइन। अनि इन्टरभ्यूमा के के सोध्छ भनेर भन्नुहुन्छ साथीभाइ, मेरो दाजुभाइहरूले होइन। त्यही हो गाइज होइन, मैले तपाईँहरूलाई अघिल्लो भिडियोहरूमा भनेको थिएँ, तर त्यो धेरै पुरानो भयो होइन। अहिले रुल्सहरू पनि चेन्ज भएको छ, अनि तपाईँको पैसा पनि होइन, यहाँ बेलारुसको पैसा पनि हल्का बढाएको छ होइन गाइज, धेरै होइन, 1 रुपियाँ बेलारुसियन रुबेल चाहिँ 1 रुपियाँ बढाएको छ। पहिला 41 थियो भने, पहिला 40 41 थियो, अहिले समथिङ 42 दिएको होला। तर हामी काम गर्ने कम्पनी चाहिँ फिस प्याकिङ हो गाइज होइन। फिस प्याकिङ हामी काम गर्नेमा चाहिँ फ्याक्ट्री वर्कर काम हो। हामी काम गर्ने कम्पनीमा चाहिँ पहिला तपाईँको 900 समथिङ त्यस्तै 86 रुबेल थियो यहाँको होइन। अहिले चाहिँ तपाईँको 1020 पुऱ्याएको छ। जस राम्रो छ अहिले चाहिँ, पहिलाको हेरी अलिकति राम्रो गरिदिएको छ। त्यही हो तपाईँको 1020 भनेको बोनस सोनस यताउता सबै गरेर तपाईँको हाम्रो चाहिँ 1800 आउँछ यहाँको बेलारुसियन रुबेल 1800 आउँछ। नेपाली चाहिँ तपाईँको त्यही हो 80,000 जति हुन जान्छ होइन, 80,000 हुन्छ। अनि ओटी सोटी ओभर टाइम मिल्यो भने चाहिँ तपाईँको एकसम्म नेपालको 1 लाखसम्म चाहिँ बचाउन सकिन्छ है गाई चाहिँ, नेपालको 1 लाखसम्म चाहिँ बचाउन सकिन्छ बेलारुस यही फिस प्याकिङमा आउनुभयो भने। अहिले चाहिँ तपाईँको के रहेछ भने अहिले चाहिँ बेलारुस आउने क्रम एकदम बढ्दो छ क्या, अनि मेडिकल पनि टाइट भइरहेको छ है, मेडिकल पनि एकदम टाइट भइरहेको छ। जस्तै तपाईँको यो पाइल्सहरू होइन हुन्छ नि, पाइल्सहरू छ भने चाहिँ नआउनु होला है, सिधै रिटर्न फर्काइदिन्छ होइन। नेपालबाट पास भएर आउनुभयो भने पनि यहाँ आएर चाहिँ सिधै फर्काइदिन्छ है, अनि फेरि नेपालै डिपोर्ट गरिदिन्छ। त्यही भएर पाइल्स छ भने चाहिँ आउँदै नआउनु होइन। अनि यो छाती सम्बन्धी हुन्छ नि एचआइभी एड्सहरू रोग, यो रोगहरू सम्बन्धी एचआइभी एड्सहरू छ भने पनि नआउनु है गाई चाहिँ, अहिले भनिरहेको ठिक हो नि त तपाईँहरूलाई। त्यो छ भने पनि नआउनु होइन। जस नर्मल तपाईँको छातीमा अलिअलि दाग देखेको छ भने चाहिँ आउँदा केही हुँदैन, मजाले पास हुन्छ होइन। आँखा साखा कमजोर छ भने पनि आउँदा हुन्छ गाई चाहिँ। अनि त्यही हो मेडिकलको बारेमा चाहिँ मैले भनिहालेँ। पाइल्सहरू छ भने चाहिँ एकदम हेर्छ है पाइल्स चाहिँ है युरोपतिर होइन, लास्टै हेर्छ, त्यही भएर पाइल्स छ भने चाहिँ नआउनु। अनि तपाईँको कस्ट है, cost every person how much cost Belarus in Belarus भन्छ होइन गाइज है। कस्ट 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 भनेर सोध्नुहुन्छ होइन, कस्ट चाहिँ त्यही हो गाइज। अहिले बेलारुस लास्टै अब सबैको गन्तव्य, धेरै जस्तो नेपाली इन्डियनहरूको गन्तव्य चाहिँ बेलारुस भएको छ कि अहिले गाइज होइन। त्यही भएर एभ्री मेन पावरहरूले चाहिँ अहिले तपाईँको कस्टहरू बढेर आएर रहेछ क्या गाइज होइन। यो पछिल्लो टाइममा हेर्ने हो भने हामी नै अब 7 र 8.25 तिरेर आएको हो गाइज, कोही 7.75 तिरेर आउनेहरू छ हाम्रो लटमा होइन। तर अहिले चाहिँ तपाईँको 10 लाख 10 लाख खर्च गरेर आइरहेको रहेछ क्या कस्ट तिरेर होइन। जस 10 लाख चाहिँ तिरेर नआउनु होला होइन, 10 लाख चाहिँ अलिक बढी नै हुन्छ। तपाईँहरू 8सम्म तिरेर आउँदा चाहिँ ठिक हुन्छ है, 8सम्म चाहिँ तिरेर आउनु सक्नुहुन्छ मजाले होइन। 8सम्म तिरेर आउनुभयो भने त्यही भनिहालेँ मैले, 80,000 स्यालेरी छ, एक वर्षमा चाहिँ जे होस् तिरेर भ्याउनुहुन्छ होइन। 8सम्म तिरेर आउँदा चाहिँ केही फरक पर्दैन, 8 चाहिँ मजाले तिरेर आउन सक्नुहुन्छ। अनि त्यहाँभन्दा धेरै पनि नतिर्नु होला, मेन पावरहरूले यताउता भनिरहेको होला तपाईँहरूलाई है। युरो हो यो त, युरोप हो, युरोप हो, युरोप युरो चल्छ यहाँ त होइन। 700-800 युरो हुन्छ भनिरहनु भएको रहेछ धेरै जस्तो होइन, 700-800 युरो हुन्छ। ल यहाँ त बन्द पो रहेछ कि, हामी एभ्री टाइम आउने ठाउँ बन्द रहेछ गाइज चाहिँ। तर म भित्र छिर्छु केही भन्छ कि भन्दैन थाहा छैन है। त्यही हो गाइज, युरोप चाहिँ होइन गाइज होइन, मतलब युरोप हो तर युरो चल्दैन, सेन्जिन होइन गाइज यो चाहिँ होइन, बेलारुस चाहिँ। त्यही भएर नबुझेको कुराहरू सोध्नु होला, मलाई म्यासेज गर्नु सक्नुहुन्छ मजाले है, म्यासेज गर्नु होला। आज म तपाईँहरूको लागि नै टाइम दिएको, सबै थोक भनिसकेँ मैले होइन। कस्ट चाहिँ त्यही हो, 8 लाखसम्म तिरेर आउनु होला, 8 लाखभन्दा बढी पनि नतिर्नु होला। 8 लाखभन्दा बढी तिर्यो भने चाहिँ तपाईँको के हुन्छ भने 10 लाख पऱ्यो भने कमाउने भन्दा पनि तपाईँको ब्याज स्याज पैसा तिर्दैमै ठिक्क हुन्छ कि, त्यही भएर 8भन्दा माथि चाहिँ तिरेर आउँदै नआउनु होला गाइज चाहिँ। अनि अहिले बढी चाहिँ पहिला ब्रेस्ट सिटी, हामी चाहिँ ब्रेस्ट सिटीमा हो होइन, फुड प्याकिङतिर, ए फुड प्याकिङ सरी फिस प्याकिङतिर हो नि त। फिस प्याकिङतिर लास्टै काम भइरहेको थियो क्या, मान्छेहरू पनि त्यहीमा आउँथे। अनि अहिले चाहिँ तपाईँको मिन्स सिटीतिर के यो चाहिँ यो तपाईँले देखिरहनु भएको चाहिँ यो चाहिँ ब्रेस्ट हो गाइज है। हामी चाहिँ ब्रेस्टमा छौँ। यहाँ चाहिँ पुरै आज पुरै यस्तो छ क्या, पहिला आउनु बेला छुट्टै थियो। अनि मिन्समा चाहिँ अहिले तपाईँको प्लास्टिक रिसाइकलहरू, कन्सल्टेन्सीहरू, के अरे कन्स्ट्रक्सन लाइनतिर धेरै आएको रहेछ मान्छेहरू। त्यही भएर अहिले म फेरि भन्छु यसको बारेमा, प्लिज गाइज म एकछिनमा आउँछु है त गाइज है, फेरि पनि तपाईँहरूलाई जानकारी दिनुलाई। हजुर। मुनिबाट आएको पानी रहेछ क्या गाइज, यस्तो छ है, मुनिबाट पुरै पानी आइरहेको छ होइन। यो चाहिँ आजको भ्लगमा पनि आउँछ यो होइन गाइज है। कस्तो छ हेर्नु न त, अब मुनि जमिनबाट पानी कसरी निकाल्यो यिनीहरूले, तलबाट पानी निकालेर हेर्नु न। हाम्रो मना मुस्ताङमा कतिवटा 100 कतिवटा धारा रे, 108वटा धारामा यहाँ पनि होला 20वटा जति धारा निस्किरहेको छ है गाइज, हेर्नु है, हेर्न सक्नुहुन्छ है। यस्तो छ है गाइज आजको चाहिँ होइन, होइन।